अहिलेको सिचुएसनमा नि हरेक इन्टरनेसनल स्टुडेन्टलाई एकदमै कन्फ्युज छ, युरोप त जाने तर युरोपको कुन कन्ट्रीमा जाने, किनभने अहिले फिनल्यान्ड एकदमै पपुलर छ भने अर्को ठाउँमा हामीसँग स्विडेन छ, जर्मनी छ, अरू अरू धेरै पनि कन्ट्रीहरू छन्, नर्वे छन् है। सो फिनल्यान्ड र जर्मनीको कुरा गर्दाखेरि अहिलेको जुन कन्डिसन छ, लाइक हामी दुईवटा चिज हेर्छौँ, एउटा भनेको एजुकेसन सिस्टम र अर्को भनेको जबको के छ त। यो दुइटै हेर्दाखेरि अहिले जर्मनी र फिनल्यान्डमा कुन बेस्ट होला भन्ने कुरा गर्दाखेरि आजको भिडियोमा हामी स्पेसली यही चिजमा केन्द्रित भएर आजको भिडियो हामी यो फिनल्यान्ड कि Germany which is the best country अहिलेको लागि युरोपको भन्ने कुरामा आज हामी पुरै डिस्कसन गर्छौँ है त। हेलो एभ्रिवान, नमस्ते and welcome to my another new blog video. हल्का पानी पर्दैछ, सडनली मौसम चेन्ज भयो होइन, अघि मजाले घाम लागिरहेको थियो, अहिले यसो बाहिर गएर तपाईँहरूको लागि एउटा स्पेसल भिडियो लिएर आउँ भनेको, तर बाहिर पानी पर्दैछ। अनि first of all I am really sorry है, मैले फेसबुकको पेज खोलेर हेर्दाखेरि म अस्तिदेखि त्यो मेरो ध्यानमा छ, दिमागमा छ, मोर देन 30वटा म्यासेज तपाईँहरूको छ, 30वटा भन्दा बढी म्यासेज छ जसको मैले रिप्लाई गर्न पाएको छैन तपाईँहरूलाई, अनि थुप्रै कमेन्टहरू छन् जसको मैले रिप्लाई गर्न पाएको छैन। सो don't worry, भोलि चाहिँ मेरो विकेन्ड हो, सटरडे एन्ड सन्डे। सो म एक दिन तपाईँहरूको फेसबुकमा गर्नुभएको म्यासेजहरूको र अर्को दिन म तपाईँहरूको जुन कमेन्टहरू छ त्यसको स्पेसली सेपरेट सेपरेट भिडियो ल्याइदिन्छु, जसले गर्दा मलाई पनि सजिलो हुन्छ र तपाईँहरूलाई पनि एकदमै सजिलो हुन्छ है। अनि तपाईँहरूले त्यहाँदेखि तपाईँ आफ्नो एन्सर पाउनुहुन्छ। सकेसम्म म कोसिस गर्छु सबै कमेन्ट सबै एन्सरहरूलाई समेट्ने पार्टिकुलरली भिडियोमा। अनि आज मैले यसो हेर्दाखेरि तपाईँहरूको अर्को एउटा के कुरा छ भन्दाखेरि जर्मनीसँग फिनल्यान्डलाई कसरी हेर्न सकिन्छ दुइटै कन्ट्रीलाई भन्ने कुरा छ है। सो फिनल्यान्ड रिलेटेड त तपाईँहरू थुप्रै भिडियो पाउनु भएको छ, स्पेसली मेरो फिनल्यान्ड रिलेटेड नै हुन्छ होइन। अनि अहिले के छ भन्दाखेरि फिनल्यान्डमा अहिले नेपालीहरू एकदमै आइरहेछ। नेपाली मात्रै होइन, जति पनि एसियन कन्ट्रीहरू छ, एसियन कन्ट्रीहरूबाट थुप्रै छन् है, एकदमै स्टुडेन्टहरू आएको छन् यहाँ। इन्टरनेसनल स्टुडेन्टको एकदमै वात्तै बढेको छ, तपाईँको यो 3-4 वर्षमा एकदमै बढेको छन्। र लास्ट 6 मन्थमा एउटा रेकर्डले के भन्छ भन्दाखेरि नेपाली स्टुडेन्टहरूको सङ्ख्या अति नै बढेको छ भन्ने कुरा अहिले देखाएको छ क्या। सो अब फिनल्यान्डलाई र जर्मनीलाई होइन, दुइटैलाई जुन एउटा एज अ स्टुडेन्टले कुन कुन दृष्टिकोणले हेर्छन् होइन, कसरी कम्पेयर गर्छन्, त्यो तरिकाले कम्पेयर गर्दाखेरि अब हामीले म्याक्सिमम् दुईवटा चिजलाई फोकस गर्छौँ है। एउटा भनेको हाम्रो एजुकेसन र अर्को भनेको हाम्रो जब होइन। किनभने म हरेक भिडियोमा रिपिट गर्ने गर्छु र अहिले पनि रिपिट गर्छु, हामी इन्टरनेसनल स्टुडेन्ट बाहिर जानुको पछाडि एउटा एजुकेसन मात्र हुँदैन, एजुकेसन सँगसँगै हाम्रो आफ्नो जब र केही इन्कम पनि हुन्छ, राइट। सो हामीलाई पहिलेदेखि थाहा भएको कुरा हो होइन, ठुला ठुला म्यानुफ्याक्चर कम्पनीहरू, कन्स्ट्रक्सन कम्पनीहरू, वाचका कम्पनीहरू होइन, इलेक्ट्रोनिक्स सामानका कम्पनीहरू जर्मनीमा छन्। जर्मनी पहिलेदेखि नै वर्ल्डमा एउटा राज्य आफ्नो हुकुमत चलाइसकेको, मिन्स जर्मनी पहिलेदेखि नै वर्ल्डमा आफ्नो छाप छोडिसकेको, घडीदेखि लिएर रेडियोदेखि लिएर मोबाइल फोन्सहरूदेखि लिएर हरेक चिजमा जर्मन भन्ने कुरा हामी पहिलेदेखि नै सुन्थ्यौँ। हामी नेपालमा हुँदा पनि हामीले फिनल्यान्ड सायद यो 2-3 वर्षमा सुन्न थालेको होला। अहिले पनि तपाईँ नेपालमा फिनल्यान्डको बारेमा कुरा टपिक निकाल्नु हो भने त आफ्नो रिलेटिभहरूसँग, आफ्नो आफन्तहरूसँग धेरै छन् जसलाई फिनल्यान्डको बारेमा थाहा नै छैन, बट जर्मनी सबैले सुनेको नाम हो, सबैले सुनेको, पहिलेदेखि नै सुनेका हुन् जर्मनी होइन। यो घडी कहाँको हो भन्दाखेरि जर्मन हो भन्ने कुरा गर्थ्यो कि, यो रेडियो कहाँको हो भन्दाखेरि जर्मनीको हो भन्ने कुरा गर्थ्यो होइन। र जर्मनी पनि एकदमै ठुलो एउटा कन्ट्री हो है, यो पनि एउटा युरोपकै कन्ट्री हो होइन। र फिनल्यान्ड र जर्मनीहरू पनि एक हिसाबले भन्नुहुन्छ भने तिनीहरू पनि छिमेकी राष्ट्रहरू जस्तै हुन् क्या, खासै फिनल्यान्डदेखि टाढा पनि छैन स्विडेन, फिनल्यान्ड, जर्मनी यिनीहरू भनेको, राइट। अब स्टुडेन्टको दृष्टिकोणमा हेर्दाखेरि हेरौँ है, अब एडमिसन प्रोसेस फिनल्यान्डमा हामी हेर्दाखेरि नियरली तपाईँको म्याक्सिमम् 25-26वटा है युनिभर्सिटीहरू छन् जसमा हामी एडमिसन लिन सक्छौँ। तर जर्मनीको केसमा धेरै छन्, हामी काउन्ट गर्नै सक्दैनौँ त्यति युनिभर्सिटीहरू छन् त्यहाँ जर्मनीको। अब त्यसो भए यदि त्यहाँ युनिभर्सिटी धेरै छ भने हाम्रो एडमिसनको चान्सेस पनि त्यहाँ धेरै नै भयो फिनल्यान्डभन्दा, अफकोर्स धेरै नै हुन्छ, राइट। त्यसपछि के छ भन्दाखेरि लङ्ग्वेज फिनल्यान्डको पनि आफ्नै छ, त्यसको पनि आफ्नै छ, दुइटैको आफ्नो आफ्नै लङ्ग्वेज छ। सो लङ्ग्वेज यहाँ पनि आएर तपाईँले सिक्नुपर्ने नै हुन्छ, त्यहाँको लागि पनि हामीले सिक्नै पर्ने हुन्छ। र फ्युचरको दृष्टिकोणले यदि हामी पिआर लिन चाहन्छौँ, सिटिजन लिन चाहन्छौँ भने त्यतिखेर पनि फिनल्यान्डमा तपाईँले लङ्ग्वेज सिक्नै पर्छ, लङ्ग्वेज टेस्ट पास गर्नै पर्छ र जर्मनीमा पनि तपाईँले त्यो गर्नै पर्छ।
सो अब त्यसपछि हामी जब एडमिसनको चान्सेस यदि जर्मनीमा बढ्यो भने त्यसपछि जब हामी भिसा प्रोसेसिङ गर्न थाल्छौँ, डिफ्रेन्ट के छ भन्दाखेरि फिनल्यान्डको केसमा हामीले एउटा स्टेटमेन्ट देखाउनु पर्ने हुन्छ र जति हामीलाई लिभिङ एक्सपेन्स देखाएको छ त्यो हामीले ब्याङ्कमा राख्नुपर्ने हुन्छ र यहाँ आइसकेपछि त्यो भिसालाई युज गर्न सकिन्छ। तर जर्मनीको दृष्टिकोणमा टोटली डिफ्रेन्ट छ, त्यहाँ ब्लक एमाउन्ट चाहिन्छ, तपाईँको खातामा भएको पैसा ब्लक हुन्छ, त्यो भनेको डिफ्रेन्स हो। सो के हुन्छ भन्दाखेरि जर्मनीलाई मान्छेले फर्स्ट प्रायोरिटीमा राख्दा पनि एउटा त्यो जुन ब्लक एमाउन्टवाला कुरा छ नि, फिक्स डिपोजिटको जुन कुरा छ, त्यसले गर्दा के हुन्छ भन्दाखेरि त्यहाँ हल्का एक्सपेन्सेस बढ्न जाने भएकोले मान्छेले फिनल्यान्डतिर सिफ्ट गर्छन् क्या, स्टुडेन्टहरूले फिनल्यान्डतिर सिफ्ट गर्छन्, त्यो कुरा हो। एउटा डिफ्रेन्स मेन यो छ दुइटै कन्ट्रीको है। त्यहाँ जर्मनीकोमा एडमिसन लिनका लागि तपाईँले के हो, इजी त भयो, तर भिसा प्रोसेसिङमा के हो, तपाईँले भिसा एप्लाई गर्दाखेरि त्यहाँ एउटा ब्लक एमाउन्ट चाहियो। फिनल्यान्डकोमा भन्दा चाहिन्छ तर त्यो ब्लक हुँदैन, अहिलेसम्म चाहिँ छैन। त्यो भनेको तपाईँले पछि युज गर्न सकिन्छ, फिनल्यान्ड आएपछि पनि तपाईँले युज गर्दा भयो, राइट। यो भयो। अब one of the most important टपिकमा कुरा गरौँ, त्यो हो जब। स्टुडेन्टको जबको फिनल्यान्डको थाहै छ तपाईँलाई, कन्ट्री सानो छ, यहाँ ठुला ठुला कन्स्ट्रक्सनका कम्पनीहरू, म्यानुफ्याक्चरका कम्पनीहरू ठुला ठुला यहाँ छैनन्, तर जर्मनीमा छ। सो अफकोर्स त्यहाँ धेरै नै चान्सेस भयो। सो अहिलेको जुन सिचुएसन छ त्यसको कम्पेयर गर्दाखेरि फिनल्यान्डभन्दा धेरै गुणा चान्सेस त्यहाँ छ। मैले सुनेको छु र धेरै यस्ता साथीहरूसँग कुरा गरेको छु जसले अलरेडी एक वर्षमा 3वटा 4वटा जबहरू चेन्ज गरेका छन्। यस्ता यस्ता छन् कि म त्यहाँ अप्सन छ, म यो जबबाट होइन, मलाई अब यो जब मेरो लागि सुटेबल छैन भने त्यहाँ चेन्ज गर्न मिल्छ। तर फिनल्यान्डमा अहिले यस्तो कन्डिसन छ कि एक एक वर्ष भइसकेको छन्, जब पाएको छैन, यस्तो कन्डिसन फिनल्यान्डमा छ। सो हामी अब एउटा इन्टरनेसनल स्टुडेन्ट होइन, बाहिर आइसकेपछि जब हामीलाई एजुकेसनको कुरा आउँछ, हामीलाई यो त फिनल्यान्डले बाजी हान्छ, किनभने एजुकेसन जुन सिस्टम छ र यसको जुन ऱ्याङ्किङ छ अफकोर्स फिनल्यान्डको बेटर छ। तर त्यो हामीले कलेज फी, ट्युसन फीहरू, त्यसपछि आफ्नो लिभिङ एक्सपेन्सहरू निकाल्नका लागि अफकोर्स जर्मनीमा जबको चान्सेस धेरै भएकोले, त्यहाँ जब धेरै भएकोले त्यहाँ इजिली स्टुडेन्टहरूले कभर गरिरहेछ। सो अफकोर्स यति नै सो हामीले एनालाइसिस गर्न सक्छौँ, यदि एउटा ठुलो कन्ट्री, अलरेडी धेरै ठुलो अर्थतन्त्र भएको कन्ट्री जर्मनी होइन, त्यहाँ धेरै चिज धेरै छन्, फ्याक्ट्रीहरू धेरै छन्। सो त्यहाँ स्टुडेन्टको जबको अपर्च्युनिटी पनि धेरै छ, फिनल्यान्डको अहिले चाहिँ छैन। र हामीलाई थाहा भएकै कुरा हो, अनइम्प्लोइमेन्ट रेटमा अहिले फिनल्यान्डले ऱ्याङ्किङ हानिरहेको छ है, धेरै नै छ अरू अरू कन्ट्रीभन्दा, योभन्दा जर्मनी अहिले बेटर छ फर जब पर्पस। सो अब जब हाम्रो एजुकेसन एडमिसन पनि भयो, हामी कलेज जोइन पनि गरिहाल्यौँ, जबको कुरा पनि भयो, त्यसपछि हाम्रो कुरा आउँछ फ्युचर के त, फ्युचर कस्तो छ भन्दाखेरि अहिले। सो सडनली मैले आफ्नो ब्याकग्राउन्ड चेन्ज गरिदिएँ, यो भनेको म्याजिक हो है साथीहरू। एक्चुअली भित्र भिडियो बनाइरहेको थिएँ, त्यतिखेर पानी पर्दै थियो, अहिले हल्का पानी कम भएकोले यसो बाहिर निस्कौँ अनि बनाऊँ भनेको, सो बाहिर आएको छु। र अब हामी कुरा गर्दै थियौँ होइन, हाम्रो एडमिसन सकियो, हाम्रो एजुकेसन सकियो, हाम्रो जबको कुरा सकियो, अब कुरा आउँछ हाम्रो फ्युचरको। के छ त फ्युचर फिनल्यान्ड र जर्मनीको कुरा गर्दाखेरि होइन। सो अब के छ भन्दाखेरि फ्युचर इन the sense हामीलाई दुईवटा चिज चाहिएको हुन्छ, एउटा पिआर, अर्को भनेको हामीलाई सिटिजनसिप। सो दुइटै कन्ट्रीमा के छ भन्दाखेरि तपाईँले पिआर लिनका लागि केही समय तपाईँले स्पेन्ड गरेकै हुनुपर्छ, लाइक 5 इयर्स 6 इयर्स है स्पेन्ड गरेको हुनुपर्छ। र दुइटै कन्ट्रीको आफ्नै आफ्नै ल्याङ्ग्वेज छ, आफ्नै आफ्नै इन्कम एउटा राखेको छन् कि यति तपाईँको इन्कम हुनु पर्यो है, र तपाईँले ल्याङ्ग्वेज पुरा गर्नु पर्यो, किनभने त्यो कन्ट्रीको पनि आफ्नै ल्याङ्ग्वेज छ, यो कन्ट्रीको पनि आफ्नै ल्याङ्ग्वेज छ। सो यो चिजहरू दुइटैको एक हिसाबले पिआर पाउने वे भनेको उस्तै उस्तै छ, ड्युरेसन पनि उस्तै उस्तै छ। तर अहिले फिनल्यान्डको केसमा के भइरहेछ भन्दाखेरि यहाँको गभर्मेन्ट एकदम प्र्याक्टिकल गर्दैछ क्या, हरेक 2 महिना 4 महिनामा केही न केही केही न केही चेन्जेस गर्दैछ, जसको कारणले भन्न सकिँदैन भोलि गएर के हुन्छ, किनभने यो कन्सट्यान्ट नै छैन क्या, एकदमै भेरिएसन आइरहेछ यसमा। त्यही रिजनले हल्का फिनल्यान्डको एक्ज्याक्टली यति वर्षपछि अहिले भनेको ती 4 इयर्स 6 इयरको कुरा छ, 4 इयर्समा अलग अलग चिजहरू चाहिने भएको हुन्छ भने 6 इयरमा हल्का अलग अलग चिजहरू छन् है। सो मिस दुइटैको भन्दाखेरि नियरली उस्तै उस्तै छ साथीहरू। तर अहिलेको सिचुएसनमा भन्दाखेरि अब मलाई सिलेक्सन गर्नु पर्यो भने म फिनल्यान्ड र जर्मनीमा कहाँ जान्छु भन्दाखेरि म अहिले भनेको जर्मनीलाई नै म चुज गर्छु फिनल्यान्डभन्दा। र म फिनल्यान्ड किन आएँ भन्ने क्वेसन फेरि एरेन्ज हुन्छ भन्दाखेरि फिनल्यान्ड मेरो आउनुको पछाडि हल्का केही फाइनेन्सियल कुराहरू पनि थियो, किनकि हामीलाई थाहा छ जर्मनी जानका लागि हामीले ब्लक एमाउन्ट चाहिन्छ। सो त्यही सिचुएसनले गर्दा म यहाँ आएँ र डिपेन्डेन्ट भिसा इजिली हामी फिनल्यान्डको लागि पाउन सक्छौँ। That is the one of the best reason म फिनल्यान्ड आउनुको।
सो तपाईँहरूको आफ्नै आफ्नै कुरा हो, आफ्नो आफ्नै एनालाइसिस हो, तपाईँको कतिको फाइनेन्सियल के छ, घरको कस्तो छ अवस्था है, त्यो चिजहरूको छ। तर जब रिलेटेडको कुरा गर्नुहुन्छ भने अहिले of course Germany is the best.